नमस्कार साथीहरू, स्वागत छ तपाईलाई डिजिटल नेपाल युट्युब च्यानलमा। म आज सिकाउन गइरहेको छु हामीले चाहिँ कुमारी ब्याङ्कको चाहिँ मोबाइल ब्याङ्किङ एपमा लगइन कसरी गर्ने। तपाईले एकाउन्ट बनाउनु भएको छैन भने एकाउन्ट बनाउनु होला। सो एकाउन्ट कसरी बनाउने त्यसको बारेमा थाहा छैन भने म एकाउन्ट कसरी बनाउने त्यसको बारेमा मैले भिडियो हालिदिन्छु। सो हामीले लगइन कसरी गर्ने, लगइनको बारेमा बुझ्ने। पहिले लगइनको लागि हामीले चाहिँ यहाँ आफ्नो मोबाइल नम्बर राख्नु जुन चाहिँ तपाईले ब्याङ्कमा दिनुभएको छ। पासवर्ड राख्नु, जस्तो पासवर्ड भयो, पासवर्ड राखिदिनु यहाँ। अनि यहाँबाट यसलाई रिमेम्बरमा गरिदिनु अनि चाहिँ यहाँ लगइन गर्नु। सो यो पासवर्ड रङ भनेछ, पासवर्ड तपाईँको रङ छ भने कसरी हामीले चाहिँ अब चाहिँ एक्टिभ गर्ने, कसरी गर्ने भने यहाँ दिएछ registered, activate or forget. So यहाँ यसमा क्लिक गर्ने। सो यहाँ हाम्रो आएको छ forget password, activate, need help. So यहाँ हामीले फर्गेट पासवर्डमा क्लिक गर्ने। फर्गेट पासवर्डमा तपाईँले मोबाइल नम्बर राखिदिनु, मोबाइल नम्बर भयो तपाईँको कन्टिन्यू गरिदिनु। अनि कन्टिन्यू गरेपछि यहाँ के भनिन्छ, in order to active your service you will need to send a SMS from your registered mobile number. You will now be required for your SMS app please. यो के भनेछ भन्नाले तपाईँलाई रजिस्टर्डको लागि रजिस्टर्ड मोबाइल ब्याङ्किङबाट ब्याङ्कमा चाहिँ एउटा एसएमएस पठाउनु पर्छ तुरन्तै मोबाइल ब्याङ्किङ रजिस्टर्डको लागि। सो कन्टिन्यू गरिदिने, हामीले ओके गरिदिने। अनि यहाँ चाहिँ हाम्रो ब्याङ्कबाट, ब्याङ्कको जुन दिएछ ब्याङ्कबाट हाम्रो ब्याङ्कमा एउटा मेसेज जान्छ मोबाइल नम्बरबाट, अनि यहाँ हामीले सेन्ड गरिदिने। सेन्ड भयो। अब तपाईँकोमा ब्यालेन्स छैन भने मेसेज जाँदैन। अनि यहाँ हामीले code successfully valid go to smart. अब यहाँ के भन्छ, सक्सेसफुल्ली भयो, तपाईँ ब्याक हुनु भनेछ, यहाँबाट ब्याक हुनु है, ब्याक हुनु। यहाँ रिक्वेस्टिङ हुँदैछ, ब्याक हुनु भयो, ब्याक भइसकेपछि यहाँ रिक्वेस्टिङ हुँदैछ, एकैछिन टाइम लाग्छ, नेटवर्क प्रब्लम पनि हुनसक्छ। सो तपाईँसम्म भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ साथी, लाइक गर्नु होला, कमेन्ट गर्नु, साथीलाई सेयर गर्नु। सो यहाँ अटोमेटिक चाहिँ फिल भयो, यहाँबाट कपी गरेर पनि फिल गर्न सक्नुहुन्छ। मैले अटो फिल गरेको छु, यहाँ कन्टिन्यू गरिदिने। तपाईँको एकाउन्ट नम्बर भनेछ, अब तपाईँको एकाउन्ट नम्बर थाहा छ भने एकाउन्ट नम्बर राख्नु, तपाईँको एकाउन्ट नम्बर थाहा छैन भने एकाउन्ट नम्बर पहिले राख्नु होला। अब तपाईँको जस्तो मलाई एकाउन्ट नम्बर याद भएन भने यहाँ स्टेप यहाँ के गर्ने, मैले एकाउन्ट नम्बर हाल्ने। एकाउन्ट नम्बर याद भएन भने एकाउन्ट नम्बर कतै लेखेर चाहिँ पेस्ट गर्न सकिन्छ, अथवा अलरेडी पहिले नै कपी गरिराख्ने अनि यहाँबाट पेस्ट गरेर कन्टिन्यू गरिदिने। कन्टिन्यू गर्ने, यहाँ तपाईँको सिटिजनसिप नम्बर माग्छ, सिक्युरिटीको लागि माग्छ यहाँ सिटिजनसिप नम्बर, जुन चाहिँ तपाईँको ब्याङ्कमा रेकर्ड हुनु पर्यो। तपाईँको जसको मोबाइल, जसको नाममा यो एकाउन्ट छ उहाँकै सिटिजनसिप हुनु पर्यो, उहाँकै एकाउन्ट नम्बर हुनु पर्यो, उहाँले दिएको मोबाइल ब्याङ्किङ मोबाइल नम्बर चाहिँ ब्याङ्कमा दिएको नम्बर नै हुनु पर्यो। सो मैले आफ्नो सिटिजनसिप नम्बर राखिदिएँ, यो सिटिजनसिप नम्बर मलाई याद छ, सिटिजनसिप नम्बर, अनि कन्टिन्यू गरिदिएँ। अब यहाँबाट हामीले नयाँ पासवर्ड बनाउन सकिन्छ। सो मैले नयाँ पासवर्ड राखिदिएँ, मैले आफ्नो नयाँ पासवर्ड, अनि तलमाथि सेम पासवर्ड नै राख्नु होला। फेरि यो तलमाथि अर्को पासवर्ड राख्नुहुन्छ भने रङ हुन्छ। यसलाई एकपटक हामीले के गर्ने, चेक गरेर यहाँ हेरेर हामीले चेक गरेर पनि यसलाई स्क्रिनसट गरेर पनि राख्न मिल्छ। सो यहाँ हामीले चाहिँ गर्न सक्छौँ। कुनै कुनै ब्याङ्कले स्क्रिनसट गर्न दिँदैन, त्यो अर्को मोबाइलबाट चाहिँ फोटो खिच्ने अथवा लेखेर सेभ गरिदिने। यहाँ सिक्योरिटी तपाईँको के भन्नुहोस्, यहाँ यो जुन पासवर्ड हुन्छ, पासवर्ड चाहिँ यो हिसाबले राख्नु होला, 8 देखि 15 अङ्कको बिचमा हुनु पर्यो पासवर्ड। यो चाहिँ पासवर्ड 123 भन्नाले 123 भयो, न्युमेरिकल अनि सबै मिलाएर हुनु पर्यो। जस्तै तपाईँको अब अल्फाबेट पनि हुनु पर्यो, 1 2 3 पनि हुनु पर्यो, न्युमेरिकल पनि हुनु पर्यो, सिम्बल पनि, स्पेसल क्यारेक्टर भन्नाले अब जस्तो तपाईँको एट the rate भयो, गुगल साइनहरू भयो, यो चाहिँ तपाईँको स्पेसल भयो। अनि कन्टिन्यू गरिदिनु, अनि कन्टिन्यू भयो। टपअपको लागि यसलाई सेभ पनि गर्न सक्नुहुन्छ, सेभ गरिदिन सक्नुहुन्छ। अनि यहाँबाट तपाईँको सिक्योरिटी भयो, जुन तपाईँको सिक्योरिटी राख्न सक्नुहुन्छ। सो यो भयो टपअपको लागि भयो। टपअप यसले कुमारी ब्याङ्कले बेला बेलामा तपाईँको फेरिरहेको हुन्छ, 3 महिना 6 महिनामा, एराउन्ड 3 महिनामा यसले आफै अपडेट गरिदिन्छ। सो यो चाहिँ गर्न सक्नुहुन्छ। अनि मैले मेरो यो थियो, तर यसले यो रिसिभ गरेन, मैले अर्को हालिदिँदैछु, मैले अर्को हालिदिएँ, यो भयो। यो पनि सेभ गरिदिने अथवा यसलाई not save गरिदिने एन्ड लगइन गर्ने है। यसलाई पनि not save गरिदिने, not and भयो। अगेन लगइनको लागि हामीले चाहिँ सेम प्रोसेस गरौँ, नो thanks गरिदिने।
हामीले चाहिँ सेम प्रोसेसको लागि यहाँ के गर्ने, हाम्रो 987 नम्बर लगइन कसरी हुने, मलाई अब रिसेट गरेँ भने अब लगइन पनि हुनु पऱ्यो। सो लगइन गरिदिने एन्ड यहाँबाट रिमेम्बरमा क्लिक गर्ने। रिमेम्बर भनेको तपाईँले जतिपटक अन गर्नुहुन्छ उसले आफै दिएको हुन्छ, आफै तपाईँले रिमाइन्ड गरिदिन्छ, तपाईँले लेख्नु पर्दैन। अब कसैले यस तपाईँले यस अवस्थामा पनि कहिलेकाहीँ मोबाइल हरायो अथवा अरू कसैले तपाईँको एकाउन्ट नम्बर चेक गर्न थाल्यो भने उसले पनि गर्न सक्छ। सोलाई रिमेम्बरलाई चाहिँ फिल नगर्दा नि भयो। सो लगइन गरिदिने यहाँबाट। अब तपाईँको यहाँ भइसकेछ, यहाँ डियर धर्मेन्द्र कुमार यादव यहाँ दिएछ, गुड आफ्टरनुन धर्मेन्द्र कुमार यादव। यसलाई लगइन यो चाहिँ गर्ने, do it later पनि गर्न सक्नुहुन्छ, यसलाई सेटअप पनि गर्न सक्नुहुन्छ। सेटअपको लागि तपाईँ आफ्नो थम दिनु, यहाँ ट्रान्ज्याक्सन सेटअपको लागि पनि थम दिन सक्नुहुन्छ, स्किप पनि गर्न सक्नुहुन्छ। सो यसलाई हामीले एकपटक चाहिँ के गर्ने, फिल गरिदिने, यहाँ मिस्टेक भयो, कन्टिन्यू गर्ने अनि यहाँ थम दिने। थम दिएपछि तपाईँको कभर फोटो दिएछ, कभर फोटो पनि अपडेट गर्न सक्नुहुन्छ। अपडेट नगर्ने हो भने पनि ब्याक गएर यसलाई स्किप गर्न सक्नुहुन्छ, I do it later गरेर गर्न सक्नुहुन्छ। सो यसरी हामीले चाहिँ आफ्नो कुमारी ब्याङ्कको मोबाइल नम्बर, मोबाइल ब्याङ्किङ हामीले लगइन गर्न सक्नुहुन्छ। लगइन गरेर हामीले आफ्नो आवश्यकता अनुसार हामीले काम गर्न सक्नुहुन्छ। सो भिडियो लास्टसम्म हेर्नुभएको साथीलाई धन्यवाद। सो भिडियो मन परे लाइक गर्नु, कमेन्ट गर्नु, भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट अवश्य।